यदि तपाईहरुले पनि यही एउटा सानो मोबाइललाई युज गरेर हजारौं रुपैयाँ, महिनाको लाखौं रुपैयाँ युट्युबबाट कमाउन चाहनुहुन्छ भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मैले यो 3-4 महिना भित्रमा चाहिँ लगभग लगभग मैले युट्युबबाट चाहिँ एकदमै राम्रो चाहिँ अर्निङ गरिसकेको छु साथीहरू। मैले अब तपाईहरुलाई कुनै पनि युट्युब च्यानलहरू बनाउनको लागि कुनै एउटा राम्रो डेकोरेसन हैन, अब कुनै पनि राम्रो मोबाइल, ल्यापटप, भिडियो क्यामेराहरू त्यस्तो केही पनि चाहिँदैन साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले चाहिँ म जुन तपाईहरुसँग चाहिँ क्यामेरा सुट गरिराखेको छु त्यसको चाहिँ म तपाईहरुलाई एउटा चाहिँ प्रुफ दिनेछु साथीहरू। तपाईले साइडमा हेर्न सक्नुहुन्छ, मैले एउटा सानो अर्को क्यामेराबाट भिडियो लिएको भिडियो चाहिँ साइडमा राखिदिएको हुन्छु। यदि तपाईहरुले यस्तै तरिकाले तपाईहरुले घरै बसेर चाहिँ कुनै पनि तपाईहरुले चाहिँ च्यानलहरू ओपन गरेर राम्रो तरिकाले कमाउन चाहनुहुन्छ भनेदेखि तपाईहरुले मलाई कन्ट्याक्ट गर्नुहोला। किनकि साथीहरू अहिले त तपाईहरुलाई म एउटा कुरा पनि बताउन के चाहन्छु भनेदेखि अहिलेको जमानामा कुनै पनि ठाउँमा गएर एउटा जब गर्यो भने नेपाली 15 देखि 20 हजारसम्म पनि राम्रो जबको काम पाउँदैन। त्यसैले साथीहरू अहिलेको जमानामा मैले लगभग लगभग अहिले महिनामा लाखौं भन्दा पनि बढी है, 1-1.5 लाख भन्दा पनि माथिको अर्निङ चाहिँ म यस्तै हिसाबले चाहिँ मैले भिडियो बनाएर मैले कमाइराखेको छु। र जति पनि यो चाहिँ अहिले मेरो यो च्यानल छ यसमा पनि मैले बेला बेलामा भिडियोहरू अपलोड गरेको हुन्छु। यो च्यानलबाट पनि मलाई अलिकति राम्रै अर्निङहरू भइराखेको छ। र मेरो बाँकी दुईवटा चाहिँ एकदमै ठुलो च्यानलहरू छ हैन, त्यसमा चाहिँ स्टोरी टाइपहरूको छ। त्यसैले त्यसमा चाहिँ मैले त्यो दुईटा स्टोरी टाइपहरू र अहिले झन् फिलहाल एउटा नयाँ ओपन गरेको छु हैन, त्यो गरेर अनि यो एउटा फेस भ्यालु गरेर चारवटा च्यानल, यो चारवटा च्यानलमा मैले भिडियो बनाउँदाखेरि साथीहरू मैले भिडियो बनाउन नसकेर साथीहरू मैले चाहिँ अहिले तपाईहरुलाई वास्तवमा भन्न पर्दाखेरि चाहिँ मेरो जब, मेरो एउटा म्यानेजरको जब पनि मैले चाहिँ त्यागेर अहिले चाहिँ म एउटा फ्रिडम भएर चाहिँ मैले एउटा युट्युबमा मात्रै मेन फोकस गर्ने भनेर चाहिँ मैले एउटा ब्रान्डको म्यानेजरको पुरा जागिर नै मैले चाहिँ फाँक गरेर चाहिँ तपाईहरुको सामु चाहिँ मैले तपाईहरुको आशा भरोसाले चाहिँ म युट्युबमा मात्रै फोकस गर्छु भनेर आएको छु साथीहरू। मलाई सपोर्ट गर्नुहोला। तपाईहरुलाई जे पनि चाहिन्छ, कस्तो कस्तो कन्टेन्टहरू चाहिन्छ त्यो चाहिँ बनाउनको लागि म हमेसाको लागि रेडी छु। अहिलेको लागि बिदा हुन्छु। हाम्रो युट्युबमा भएको भिडियो हेरेर एकजना साथीले हामीलाई एकदमै हाम्रो मन छुने चाहिँ एकदमै दुःख लाग्ने कमेन्ट गर्नुभएको थियो। आज मैले त्यही कमेन्टलाई मध्यनजर राख्दै तपाईहरुको साथमा चाहिँ एउटा एकदमै तपाईहरुले आफ्नो श्रीमतीलाई चाहिँ कसरी यौन सन्तुष्टि पुरा गर्न सक्नुहुनेछ र कसरी चाहिँ तपाईहरुले घोडाको लडाईँ गरेर तपाईहरुले चाहिँ एक रातमा करिब आधा घण्टा भन्दा पनि बढी तपाईहरुले आफ्नो श्रीमतीलाई यौन सम्पर्क गर्दाखेरि चाहिँ यौन सन्तुष्टि कसरी दिन सक्नुहुनेछ भन्ने बारेमा भन्ने छु साथीहरू। आज म हामीलाई जति पनि हाम्रो साथीले कमेन्ट गर्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि मैले चाहिँ जब मेरो श्रीमतीसँग यौन सम्पर्क गर्न जान्छु त्यतिखेर मेरो लिङ्गबाट जति पनि निस्किनु पर्ने वीर्य हो त्यो चाहिँ निस्किनुभन्दा अगाडि नै मेरो लिङ्ग चाहिँ अटोमेटिक लुलो हुने र त्यति धेरै स्ट्रङ तरिकाको नहुने है, त्यस्तो भनेर चाहिँ उहाँले एकदमै मलाई चाहिँ एकदमै प्रब्लम भएको छ। र यस्तो गर्दाखेरि चाहिँ मेरो श्रीमतीले मलाई चाहिँ एकदमै नराम्रो तरिकाले हेर्ने, घर व्यवहारमा पनि अलिकति नराम्रो सोचाइ राख्ने र बाहिरको केटीहरूसँग, बाहिरको स्त्री पुरुषहरूसँग चाहिँ धेरै मेरो बुढीले चाहिँ नजर लगाउन खोजिराखेको छ भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो। साथीहरू आज हामीहरूले तपाईहरूलाई यस्तै एउटा राम्रो ट्रिक भन्ने छौँ कि जुन ट्रिकलाई युज गरेर चाहिँ तपाईहरूले आफ्नो श्रीमती अथवा आफ्नो कुनै पनि गर्लफ्रेन्ड पार्टनरहरूलाई जिन्दगीभरि उनीहरू तपाईहरू बाहेक अरू कुनै पनि केटाहरूको अनुहारमा पनि हेर्न नखोज्ने बनाइदिनेछु। साथीहरू कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आडेमा रहेको बेल आइकनलाई नोटिफिकेसनलाई अन गर्न नबिर्सिनुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ यदि हाम्रो च्यानलमा थुप्रै भिडियोहरू हामीले चाहिँ अपलोड गरेका छौँ र हरेक मान्छेहरूको हरेक थरीथरीका समस्याहरूको बारेमा हामीहरूले भिडियो बनाएर टाइम टाइममा लिएर आउने पनि गरेका छौँ। यतिखेर चाहिँ अलिकति म धेरै बिजी भएको हुनाले तपाईहरुले मलाई यो एउटै च्यानलमा मात्रै मेरो फेस देख्नुहुन्छ होला, तर मेरो बिना फेसको है मेरो चाहिँ 4-5 वटा च्यानलहरू छ। त्यो च्यानललाई चाहिँ मैले अलिकति ह्यान्डल गर्न गाह्रो भएको हुनाले मैले यो च्यानलमा भिडियोहरू चाहिँ बनाउन पाएको थिएन। त्यसैले अब यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ सम्पूर्ण कुराहरू सिकाउने छु त साथीहरू। यदि तपाईहरुले आफ्नो लिङ्गलाई कडा र खडा बनाउन चाहनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ एकदमै जति पनि तपाईहरुले अहिले बाहिर होटेलतिरहरूको घरको भन्दा बढी खानाहरू चाहिँ बाहिरको खानुहुन्छ, त्यसलाई चाहिँ अलिकति कम गर्नुहोला। र तपाईहरुलाई थाहा छ धेरै जस्तो बाहिरतिरका फिलिपिनीहरू अथवा बाहिरतिरका मानिसहरू चाहिँ जति धेरै बुढो भए पनि उनीहरू चाहिँ लक्का जवानी नै देखिने गर्छन्। त्यसको मेन कारण हो साथीहरू, उनीहरूले आफूले खाने जुन सब्जीहरू तरकारीहरू हुन्छ त्यसमा चाहिँ ओइलहरू चाहिँ कमी गर्छ र मरमसलाहरू पनि कमी गर्छ। त्यसैले पनि उनीहरूको शरीर चाहिँ एउटा उनीहरूको छाला चाहिँ एकदमै राम्रो, स्किन चाहिँ एकदमै क्लियर हुन्छ साथीहरू। र उनीहरूको अनुहारमा पनि कहिल्यै डन्डीफोर, चाया पोतो जस्ताहरू बिमारीहरू पनि आउँदैनन्। र यदि साथीहरू तपाईहरुले आफ्नो लिङ्गलाई चाहिँ एकदमै बलियो बनाउन चाहनु, तपाईहरुले आफ्नो पार्टनरलाई जति पनि तपाईहरुले चाहिँ यौन सम्पर्क गर्नुभन्दा पहिला हस्तमैथुन गर्नुहुन्छ, उनीहरूलाई चाहिँ फोरप्लेहरू गरिदिनुहुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूलाई तपाईहरुले दिन सक्ने, उनीहरूलाई जति पनि उनीहरू चाहेका हुन्छन् त्यो चाहिँ सन्तुष्टि तपाईले दिनुहोला। किनकि साथीहरू यौन सम्पर्क गर्नुभन्दा अगाडि यदि तपाईहरुले आफ्नो पार्टनरसँग बिना फोरप्लेको नै तपाईहरुले चाहिँ यौन सम्पर्क गर्न सुरु गर्नुभयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ एउटा कुनै पनि त्यसलाई सेक्स भनिँदैन साथीहरू। त्यसलाई चाहिँ एउटा कुनै पनि तरिकाले यौन सम्पर्क भनिँदैन साथीहरू। त्यो चाहिँ एउटा जबरजस्ती गरेको होइन, त्यस्तोहरू हुन्छ। त्यसैले साथीहरू यदि तपाईहरुले आफ्नो पार्टनरलाई खुसी बनाउन चाहनुहुन्छ भनेदेखि, त्यसैले साथीहरू यदि तपाईहरुले पनि आफ्नो लिङ्गलाई बलियो बनाउन चाहनुहुन्छ भनेदेखि अहिले बजारमा जति पनि भिडियोहरू बनेका हुन्छन् र जति पनि मिडियाहरू अथवा जति पनि युट्युबरहरूले भनेका हुन्छन् अथवा जति पनि धेरै एडभर्टाइजरहरू चाहिँ चलिराखेको हुन्छ कि यो ट्याब्लेटलाई युज गर्नुहोस्, यो खाएर यो टाइमिङ बढाउने, ऊ टाइमिङ बढाउने भनेर चाहिँ धेरै आएको हुन्छ साथीहरू। तपाईहरुले चाहिँ बिर्सेर पनि त्यो ट्याब्लेटहरूलाई चाहिँ युज नगर्नुहोला, किनकि त्यो ट्याब्लेटले साथीहरू अहिलेको लागि त तपाईहरुलाई ठिकै छ, तर भविष्यमा अलिकति जब तपाईहरु 30 वर्षभन्दा माथितिर जानुहुन्छ त्यतिखेर चाहिँ तपाईहरुको जुन लिङ्ग हुन्छ त्यो चाहिँ राम्रो तरिकाले उठ्न नपाउने र यदि उठिहाले पनि तपाईहरुको 2-4 मिनटमा नै जब तपाईहरुको लिङ्ग एकपटक वीर्य निस्कियो भने त्यस पछाडि चाहिँ अर्को राउन्ड चाहिँ तपाईहरुले चाहिँ यौन सम्पर्क गर्न नसक्ने स्थितिमा चाहिँ पुग्न सक्छ साथीहरू। कसरी चाहिँ तपाईहरुले आफ्नो लिङ्गलाई चाहिँ कडा र खडा बनाउन सक्नुहुन्छ भन्ने कुरा, जब तपाई कुनै पनि एउटा बसेर गर्ने काम गर्नुहुन्छ भनेदेखि तपाईहरुको शरीरमा बग्ने ब्लड सर्कुलेसनको मात्रा चाहिँ अलिकति कम भएको हुन्छ, स्लो भएको हुन्छ। तपाईहरुलाई थाहा छ होला साथीहरू, कुनै पनि बेलुनभित्रको हावा निकाल्यो भने बेलुन चाहिँ सुक्छ र त्यो बेलुनलाई फुक्यो भनेदेखि चाहिँ मात्रै त्यो भित्र भएको हावाले चाहिँ बेलुनलाई उठाउने काम गर्छ। हो साथीहरू, त्यस्तै हो हाम्रो यो लिङ्ग भनेको पनि। जब हाम्रो लिङ्गभित्र राम्रो तरिकाले, स्पिड तरिकाले, फ्रेस तरिकाले चाहिँ हाम्रो ब्लड सर्कुलेसन चाहिँ जति राम्रो तरिकाले हुन्छ र हाम्रो शरीर चाहिँ जति धेरै फुर्तिलो हुन्छ त्यति नै धेरै चाहिँ हामीहरूको लिङ्ग चाहिँ राम्रो तरिकाले उठ्न मद्दत गर्छ साथीहरू। र अलिकति धेरै टाइमसम्म चाहिँ तपाईहरुले आफ्नो पार्टनरहरूलाई यौन सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुले यदि जब बसेर गर्ने काम गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले बिहान बेलुका चाहिँ कुनै पनि ठाउँमा अथवा तपाईहरु पार्कमा जानुहुन्छ, तपाईहरुले रनिङ गर्नुहुन्छ होइन, तपाईहरु चाहिँ अलिकति पार्कमा जान सक्नु हुँदैन भनेदेखि तपाईहरु घरमै हुनुहुन्छ भनेदेखि पनि बिहान बेलुका चाहिँ आफ्नो घरमै रुमभित्र अथवा तपाईहरुको घरभित्र चाहिँ तपाईहरुले एक्सर्साइज गर्न सक्नुहुनेछ। एक्सर्साइज गर्दाखेरि साथीहरू तपाईहरुको चाहिँ जब यो शरीरभित्र चाहिँ जब तपाईहरुको ब्लडको सर्कुलेसन हुन्छ त्यो चाहिँ अलिकति फास्ट तरिकाले ग्रो हुने भएकोले, सर्कुलेसन हुने भएकोले तपाईहरुको शरीरभित्रको यौन इच्छा र तपाईहरुको पावरलाई पनि अलिकति बढाउने काम गर्छ। यदि तपाईहरुले आफ्नो पार्टनरलाई फोर प्ले गर्दा गर्दै पनि तपाईहरुको पार्टनरले चाहिँ तपाईहरुलाई राम्रो तरिकाले यौन सन्तुष्टि दिन खोजेकी छैनन्, उहाँले चाहिँ तपाईहरुलाई चाहिँ अलिकति फोकस गरेको छैन, वास्ता गरेको छैन, कुनै मतलब गरेको छैन, तपाईले उनीहरूसँग चाहिँ यौन सम्पर्क राख्दाखेरि तपाईहरुले मात्रै उनीहरूलाई चाहिँ अलिकति जब फोकस गर्ने, उनीहरूलाई चाहिँ तपाईहरुले यौन सन्तुष्टि दिने चाहना चाहिँ यौन सन्तुष्टि पुरा गरिदिने चाहिँ कोसिस गर्ने, तर उनीहरूले चाहिँ तपाईहरुलाई चाहिँ कुनै पनि रियाक्सन दिएन भनेदेखि पनि तपाईहरुको जुन लिङ्गमा आउने शक्ति हुन्छ त्यो शक्ति चाहिँ अलिकति कम हुन जान्छ साथीहरू। तपाईहरुलाई त थाहा नै छ साथीहरू, जति पनि पुरुषको लिङ्गमा हुने तापक्रम हुन्छ त्यो भन्दा धेरै गुणा बढी चाहिँ लेडिजहरूको योनि भित्रबाट निस्किने तापक्रम हुन्छ साथीहरू। यदि तपाईहरुले आफ्नो यौन सम्पर्कको टाइमलाई चाहिँ केही समयसम्म अगाडि लम्बाउन चाहनुहुन्छ भनेदेखि जस्तो तपाईहरुले चाहिँ एउटा कन्डमलाई पनि युज गर्न सक्नुहुन्छ। तर साथीहरू, म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु कि अहिलेको जमानामा यदि तपाईहरुले चाहेको भन्दा पनि बढी अथवा तपाईहरुले सोचेको जति बच्चाहरू पुगिसकेको छ भनेदेखि तपाईहरुले चाहिँ अस्थायी साधनलाई चाहिँ युज गर्नुहोला, किनकि यो साधनहरू युज गर्दाखेरि तपाईहरुको पार्टनरलाई पनि सजिलो हुन्छ र तपाईहरुको स्वास्थ्यलाई पनि एकदमै राम्रो हुन जान्छ साथीहरू। र यदि तपाईहरुले अहिलेको यो जमानामा साथीहरू बाहिरतिरका कुनै पनि केटीहरूसँग चाहिँ गएर यौन सम्पर्क राख्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले उनीहरूको यौनीमा आफ्नो मुखले उनीहरूको यौनीमा चलाउनुहुन्छ भनेदेखि अथवा तपाईहरु चाहिँ उनीहरूसँग बिना कन्डम नै तपाईहरुले युज गर्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको यो जमानामा साथीहरू जनसङ्ख्याहरूको यति धेरै वृद्धि भएको छ कि बाहिरबाट हेर्दाखेरि चाहिँ राम्रो सर्लक्क पुरा लबडको मान्छे एकदमै गुडिया जस्तो देखिने, तर भित्रतिर चाहिँ पुरा धोद्रो खोक्रो भइसकेको छ साथीहरू। तपाईहरुलाई त थाहा नै छ हरेक देशको राजनीतिहरू र हरेक देशको देश चाहिँ खोक्रो परिसकेको छ भनेदेखि यही देशभित्र बस्ने केही मान्छेहरू चाहिँ राम्रो हुन सक्छ, तर धेरै मान्छेहरूमा चाहिँ एकदमै भित्र चाहिँ एकदमै कुनै पनि भाइरसहरू अथवा कुनै पनि चाहिँ शरीर यो बाहिरको रोगहरूले चाहिँ धेरै मात्रामा आक्रमण गरेको हुन्छ साथीहरू। त्यसैले तपाईहरुले चाहिँ जहाँ गए पनि जस्तो भए पनि तपाईहरुले चाहिँ आफ्नो अस्थायी साधनलाई युज गर्न नबिर्सिनु होला साथीहरू। तपाईहरुलाई लास्टमा म के भन्न चाहन्छु भनेदेखि तपाईहरुले आफ्नो पार्टनरलाई जति पनि यौन सन्तुष्टि दिनुहुन्छ र तपाईहरुलाई चाहिँ आफ्नो पार्टनरले कुनै पनि रियाक्सन दिनु हुँदैन भनेदेखि पनि तपाईहरुको शरीरभित्रको एनर्जी राम्रो तरिकाले आउन सक्दैन। तपाईहरुलाई थाहा छ होला, जब तपाईहरुले एकपटक आफ्नो पार्टनरसँग यौन सम्पर्क गरिसके पछाडि अर्को पटक तपाईहरुलाई चाहिँ आफ्नो लिङ्गलाई उठाउनु पर्यो भनेदेखि जब तपाईहरुले आफ्नो बल लगाउनुहुन्छ अथवा कुनै पनि तपाईहरुको आफ्नो हातले चाहिँ लिङ्गलाई खेलाउने त्यस्तो गर्नुहुन्छ भनेदेखि तपाईहरुको लिङ्ग उठ्नको लागि चाहिँ केही समय लाग्न सक्छ। कुनै कुनैको त एक दिनभरि नउठ्ने, कुनै कुनैको हप्ता दिनभरि, कुनै कुनैको 2-3 दिनभरि चाहिँ नउठ्ने चाहिँ त्यस्तो सम्भावना पनि भएको हुन्छ। तर यदि तपाईहरु स्वस्थ हुनुहुन्छ, रुष्टपुष्ट हुनुहुन्छ भनेदेखि र तपाईहरुले त्यस्तो कुनै पनि ट्याब्लेटहरू युज गर्नुभएको छैन भनेदेखि साथीहरू, तपाईहरुको जब आफ्नो हातले नै खेलाउँदाखेरि चाहिँ तपाईहरुको हातले नै अब मसाज गर्दाखेरि उठ्दैन भनेदेखि तपाईहरुले चाहिँ आफ्नो पार्टनरको हातले चाहिँ तपाईहरुको शरीरको कुनै पनि एउटा जुन भागमा चाहिँ तपाईहरुलाई छुँदाखेरि तपाईहरुको चाहिँ एनर्जी बढ्छ त्यो भागमा चाहिँ तपाईहरुको आफ्नो पार्टनरलाई छुन भन्नुहोला अथवा तपाईहरुको पार्टनरलाई चाहिँ तपाईहरुको आफ्नो लिङ्गलाई चाहिँ आफ्नो हातले चाहिँ छुने, यताउता वरिपरि चलाउने गर्न सक्नुहुन्छ साथीहरू। यसो गर्दाखेरि पनि तपाईहरुको शरीरभित्रको एनर्जी छिटो छिटो गरेर चाहिँ एनर्जी आएको हुनाले तपाईहरुको लिङ्ग चाहिँ दोस्रो राउन्डको लागि चाहिँ फेरि पनि रेडी भएको हुन्छ साथीहरू है। साथीहरू, हामीले यस च्यानलमा रेगुलर रूपमा चाहिँ भिडियोहरू अपलोड गर्ने थियौँ, तर अहिले भने मेरा धेरै च्यानलहरू भएको हुनाले चाहिँ मैले ह्यान्डल गर्न नसकेर मैले यो च्यानलमा महिनामा एउटा या त दुईटा मात्रै भिडियोहरू बनाएर हालेको हुन्छु साथीहरू। युट्युबको कुनै पनि टिप्स एन्ड ट्रिक्सहरू तपाईहरुलाई चाहिन्छ भनेदेखि पनि जस्तो तरिकाले चाहिँ मैले 2 महिनाभित्रमै मैले चाहिँ अब पुरै 3-4वटा च्यानलसम्म मोनेटाइज गरेको चाहिँ मलाई एक्सपिरियन्स अनुभव छ साथीहरू। यदि तपाईहरुले आफ्नो च्यानललाई मोनेटाइज गराउन चाहनुहुन्छ अथवा कुनै पनि नयाँ च्यानलहरू खोल्न चाहनुहुन्छ भनेदेखि हाम्रो यो भिडियोको चाहिँ कमेन्टमा आएर तपाईहरुले चाहिँ लेख्न सक्नुहुनेछ। मैले अब यो च्यानललाई चाहिँ दुई भागमा लिएर जाउँ भन्ने चाहिँ मलाई एकदमै कन्फ्युज भएको छ साथीहरू। तपाईहरुले जुन बाटो भन्नुहुन्छ म त्यही बाटो हिँड्छु है। त्यसैले साथीहरू, यदि तपाईहरुले चाहिँ मलाई चाहिँ युट्युबको टिप्स एन्ड ट्रिक्स र कसरी युट्युब च्यानललाई चाहिँ मोनेटाइज गराउने भन्ने बाटोमा लान चाहनुहुन्छ या तपाईहरुले चाहिँ मलाई यौन शिक्षाहरू अथवा कस्तो तरिकाले यौन सम्पर्क गर्दा राम्रो हुन्छ के हुन्छ भन्ने चाहिँ यौन शिक्षाको बारेमा चाहिँ लिएर जाने कुरा भन्नुहुन्छ, तपाईहरुले यो दुईटा कुरामा चाहिँ जुन कुरा भन्नुहुन्छ म त्यही कुरामा चाहिँ अब हाम्रो यो च्यानललाई चाहिँ मोडेर लिएर जाँदैछु साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो च्यानलले चाहिँ अहिले 10,000 सब्सक्राइबर पनि हिट गरिसकेको छ यो छोटो समयमा, 2 महिनाभन्दा पनि भित्र साथीहरू। मिल्नेछु साथीहरू अर्को नेक्स्ट भिडियोमा। तपाईहरुले पनि आफ्नो फ्यामिली पार्टनरलाई खुसी बनाउँदै गर्नुहोला र यदि उनीहरूसँग यौन सम्पर्क गर्दाखेरि केही कुराको पनि डाउट भयो र तपाईहरुले आफ्नो गाउँको यौन शिक्षा अथवा यौन सम्बन्धित डाक्टरहरूसँग गएर कुनै कुराहरू भन्न चाहिँ अलिकति डराउनु भयो अथवा तपाईँहरूले आफ्नो साथीहरूसँग चाहिँ सेयर गर्न अथवा कुनै पनि आफ्नो पार्टनरहरूसँग पनि कुरा गर्नको लागि चाहिँ अलिकति डराउनुहुन्छ भनेदेखि तपाईँहरूले यो मेरो भिडियो हेर्दाखेरि तपाईँहरूले कसैले थाहा नपाउने गरी मेरो भिडियोको कमेन्टमा चाहिँ एउटा सानो कमेन्ट गर्न नबिर्सिनुहोला। मैले तपाईँहरूलाई हजारौँ भन्दा पनि बढी भिडियोहरू सर्च गरेर तपाईँहरूको लागि चाहिँ एउटा युनिक ट्रिक लिएर आउनेछु र तपाईँहरूलाई चाहिँ तपाईँहरूको टपिकको बारेमा चाहिँ मैले एउटा भिडियो बनाएर रेगुलर रूपमा र आवश्यक पऱ्यो भने दिनको 2-3 वटा भिडियो पनि मैले अपलोड गर्नेछु। साथीहरू, मिल्नेछु अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय नेपाल, बाई बाई।